Dikshant Movies Creation Private Limited.
त्यो गीताले ए आमै मेरो भाँडो फुट्यो, मलाई भुसा खुवाउने भाँडै भन ल्याउ न भनेर लगी कि यस्तो फोहोरो गराएर ल्याइदिएछ। आचेलका आइमाईको हात कुन्नी के हो, आफूले चलाएको भाँडो नि सनक्क पारेर माझ्न नसक्ने अलच्छिनी हात, खान फेरि आइया दुईटा हात लो परेर जति नि घिच्ने, काम गर्न नसक्ने। खै मोबाइल नि यतै राखे जस्तो लाग्थ्यो। आज छोरी आउने कुरा नि थियो, कतिमा आउन लाग्यो मेरी छोरी, खसीको मासु काट्ने नि भन्ने कुरा नि थियो। गोपालेलाई फोन गरेर 1 किलो मासु राख्दै भोलि पर्सि मेलामा आम्ला भन्छु भनेको। खै गोपालेलाई 9 हो कि कति थिच्दा फोन लाग्थ्यो के रे। गोपाले, गोपाले होइन सीताराम, ए त गोपालेलाई फोन गर्छु भनेको तिमीलाई लागेछ। ल ल राख ल ल। 9 थिच्दै भने जस्तो मान्थे त फेरि म बुढीलाई झुटो बोलेको हो कि त, 9 हो कि 6 हो कि, उस्तै उस्तै मान्छु त फेरि। हेलो गोपाले हो? ए अँ तँलाई भनेर अघि उता सीतारामलाई फोन गरेछु, कहाँ छस्? ए त खसी काट्ने भनेको कुरो के भयो? ए बा बोको पो हो, बोको त गनाउँछ के रे नि खान्ने, मेरी छोरी आउने भएर चाहिएथ्यो। कलिलै छ? ए मलाई नि 1 किलो जति ल्याइदे त, म मेला आम्ला तेरा बाँकी ल्याइदे त मलाई अहिले। छ्या, एउटा म बुढी मान्छेलाई 1 किलो बोकाको मासु दिन नि किन त्यस्तो गर्छस् त है? यस्तो वैँसको मान्छे भएर पनि के म त्यति बोकाको मासु खाएर भाग्छु? कस्तो बाँकीमा हुन्न भन्छन् हो र, किन नहुने हो त नि, तैँले हाल्दे नि त अहिलेलाई। त्यति जब आफ्नो गाउँठाउँमा यसो पर्दा 1000-1500 ऋण नि हाल्न नसक्ने भए किन यहीँ गाउँमा झुम्रिएर बसेछस् त फेरि? ऊ अरू जस्तै जा कमाम न फेरि। तेरो बुद्धि, तेरो बुद्धि। तँ बोको गनाएको हैछ भने त मैले फेरि त मासु सलक्कै तेरा घर ल्याइदिने हो, मैले पैसा सैसा तिर्दिनँ। ठिकै छ, नगनाउने अलिक अलिलै हो भनेदेखि चाहिँ ल्याइदे 1 किलो, म उ गर्छु, दिम्ला तँलाई पैसा, पैसा बिना मरेका। कस्तो कहिलेसम्म दिने हो र? अब अर्को महिना हो क्या मेरो भत्ता आउने हो कि नै? भत्ता कहिले बाँड्छन् अरे तँलाई पनि थाहा होला त, तेरो हजुरआमैको नि आउँछ त। ए बा किन नहुने हो र अर्को महिनासम्म, किन यस्तो कुरा गर्छस्? ल त नि ल, 1-2 दिनमा दिम्ला कहीँबाट खोजेर भए पनि। अँ स्यामेको भयो नि रामेको भयो नि जसको भयो नि भन्न, माथिकी पुतली आमैले भने कि हुन् भनेर। आजसम्म कसको के खाएर मरेको छैन, किन त्यस्तो कुरा गर्छौ त? ल ल्याऊ ल्याऊ दिम्ला, 1-2 दिनमा दिम्ला। ल कति बेला ल्याइदिन्छौ? बेलैमा ल्याऊ, बेलैमा त रात साँझ पारेर नल्याऊ, मेरो छोरी एकछिनमा आम्चे होला, मेरो छोरीलाई पकाएर खुवाउनलाई हो मैले। अँ आउँदैछ, कान्छी छोरी आउँदैछ, कुन आम्नी हो र? त्यो जेठीको त के छ र, उही गाँसै माग्ने थाङ्ने जस्ती छे। त्यो आम्दा मैले किन खसीको मासु ल्याउँछु र, त्यही कान्छी आउँदैछ, त्यहीले मन पराउँछ, त्यही भएर हो। ल ल ल ल बेलैमा ल्याइदिएस् नि फेरि, म लिन आम्न पाउन्न, उत्न उत्न फेरि यहाँ सक्दिनँ म, बेलैमा लिएर आइदियो है। ल अर्कोचोटि फोन गर्न नपरोस्। ल त्यस्ता हाताहाती पैसा त छैनन् क्या, दिम्ला त गाँठे, के गर्छु मैले, भाग्छु म बुढी मान्छे।
कत्रा कत्रा सहयोग गरेर हिँड्छन् मान्छेले यस्ता म जस्ता बुढाबुढीलाई। जब 1 किलो त पनि बोकाको मासु दिन पनि यस्तो गर्दो रहेछ, खसीको दिए पनि लौ है भन्नु अचम्मै रहेछ। ल ल ल लिएर आइदे यहाँ, त्यहाँ मासु लिएर आएनस् भने फेरि तेरा घर मैले फेरि लौरो लिएर आउन नपरोस् नि। पुतली आमै पो हुँ म त, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो म फेरि। तेरी आमालाई 3 पाथी कोदो दिए कि त टुकुन टुकुन हिँड्ने बेलामा खान नपाएर तेरी आमाले कमार ल्याएर खान दिन नसक्दा 3 पाथी कोदो दिएर तेरा पेट भरेर परान धान दिए कि मैले मलाई यहाँ 1 किलो जाब बोकाको मासु दिन यस्तो गर्दो रहेछ। तेरी आमालाई गएर सोध्त जा, कराउँछिन् कराउँछु त। ल लिएर आएस् यहाँ छिटो, काटो टुई टुई गर्छ। लाम्नाहरू आचेलका मातेका हिजो उहाँ गाममा ए कसले खाना पानन् कसले लाम्ना पानन् भनेर कोहीलाई कोदो कोहीलाई मकै दिएर दुनियाँको भुँडी फुटाए। अहिले हुर्किएर तङ्ग्रिएर त्यसरी हिँड्ने भएन। अहिले मलाई 1 किलो जाब बोकाको मासु खसीको मासु भयो नि, ए लौ त नि खसीको मासु भन्नु त कहाँको बुढो बोको गनाएको ल्याएको हो कि? गनाएको हैछ भने त म त फिर्ता गरिदिने हो त्यसै कहाँ। मेरो छोरीले खाँदा नि खान्ने, साथमा अलिअलि पैसा पनि छैन नि त। उता जुठे कहाँ गएर अलिअलि पैसा मागेर लिएर आउन पर्छ कि त। छोरीले सेलरोटी नि जात्ता बिति मन पराउँछे, सेल पनि आइ आइ खोप्न पर्ला। ढाड दुखेर चल्न हुन्न, यो काम बढाम्न यो काम बढाम्न यस्तो गरेर ल्याए कि यस्तै गर्छन् र दिन मन लाग्दैन कोहीलाई केही पनि। ए बुढी मर्ने बेलामा नि कति छुच्ची हो, मरेर लग्ने हैछ कि के हैछ त दिन्ने भनेर मेरै कुरा काट्छन्। दिम भने यस्तो गर्छन्। वैशाखा उमेरका मान्छे सर्लक्क पारेर मस्काउनु हुन्छ नि त मान्छेको तरिका। जान पर्यो त्यही जुठेकोमा पैसा माग्छु, अलिअलि 2-4 पैसा दियो भने पिठो तेल किनेर लिएर आउनु पर्ला छोरीलाई खुवाउनलाई। के गर्ने, उफ दिन्छ कि दिन्न त, बुढो पनि जताबित्ती छ लोभी छ, के गर्ने। आया भत्ताका पैसा नि नआम्ने हत्तीपत्ती आए नि यति यति आम्ने, केही घर खर्च नि नचल्ने, अलिकति भत्ताका पैसा बढाइदिए नि हुन्थ्यो नि। त्यो केपी हो कि ओली हो कि के जात भन्ने एउटा नेतो छ, त्यहीले हो भत्ता दिएको भन्थे के अरे अस्ति नै।
हो कि के भन्ने
कहाँ हो भोट हाल्ने बेलामा अलि बढाइदिए त हुन्थ्यो। त्यति पैसाले एउटी छोरी आम्दा मुख भरेर मन भरेर खान पुग्ने पैसो हुन्न त भत्ता। के गर्ने, उही दिइस् कि दिइनस् भन्दा दिएकै हुँ भन्ने मात्रै गराएर दिने हैछ। अलिअलि बढाइदिए त कति राम्रो हुन्थ्यो नि। के गर्ने, त बुढो नि घर छ कि छैन, दिन्छ कि दिन्न, लोभीको पुरा छ त्यही नि, सोध्न त पर्यो नि।
हजुरआमाले के के नमाग है छोरी, फेरि हजुरआमालाई यस्तो किनिदेऊ उस्तो किनिदेऊ भनेर भन्ला तिमीले।
हुन्छ। होइन, म त साइकल किन्न लगाउनु हो।
अहिले धेरै साइकल किनिदेऊ किनिदेऊ नभन है,
होइन, ठुलो हजुर आमाले किनिदिन्छ के साइकल?
किनिदिन्छ भनेर हुन्छ? फेरि सबै थोक यो नातिनीलाई किनिदिनु पर्ने भनेर फेरि।
लान्नुहुन्न के हजुरआमाले?
ल अब।
कुरै कुरो छ, यसलाई फालेर म पुऱ्याइदिन्छु।
कुरो होस् क्या, अब सिद्धिन लागिहाल्यो, दिनु न अलि।
रोक्का लगिहाल्नु पर्यो के घर बिना यसलाई।
घर नलग्ने क्या, अहिले यहीँ राख्ने, यो सुकेपछि मात्रै लान सजिलो हुन्छ, हलुम हुन्छ नि त।
म भटभटी ओसारिहाल्छु नि तैँले सानो सानो ओसार।
होइन गरम हुन्छ क्या यो नसुकेसम्म त।
घर लगेपछि आनन्दै भयो, बाटो हिँड्नेले फेरि एक दुईटा एक दुईटा गरेर हिँडाल्देलान् र अनि फेरि गर्लेस।
लाइन लगाउनु यति गरेपछि अब यो बाटो खुल्ला भइहाल्छ
नजिकको दाउरा पछि बोकेर टाढा जङ्गलबाट एकन भारी बोकेर आउँदा कति गाह्रो हुन्थ्यो तँलाई।
न त हो। सुकेपछि हलुम हुन्छ नि त, अलि बाटोलाई आनन्द हुन्छ।
लु
अनि सुकेपछि लगाउँला
घाम नलागेर चिसो भएको काम गर्दा गर्दा ज्याकेट पनि खोलम जस्तो गर्मी भइसक्यो।
ताप
त्यहाँ बारमै राख्न पर्दैन क्या, लगमला लगम जस्तो
लैने होइन क्या, अहिले सुकेपछि लग्ने हो भनेको बुझ्नुहुन्न। अहिले गरम हुन्छ क्या, पछि अब हलुम हुने कुरालाई किन अहिले लग्ने हो र?
बोकिहालिन्छ नि। म अलि धेरै बोकौँला, तैँले थोरै थोरै बोक्लिस्।
यस्तो काँचो कुरा चाहिँ किन लग्ने त अहिले? यो बाल्न मिल्ने होइन, अहिले काँचै छ।
यहाँ राखेर
तेरोको फोन आयो, कसको हो कोनि,
कसले फोन गरेछ त फेरि
कसले हो कोनि?
राख्ने भन्छ
हेलो,
के गर्ने।
ए बहिनी, हामी त यहाँनिर दाउरा यहाँ झारेको थियो हाँगा, भोलि पर्सि काम लाग्छ भनेर अनि यहाँ पन्साउँदै थियौँ।
घुँडा दुखेर,
के भयो फेरि?
घुँडा दुख्यो के के हो के
ए माइती आएको तिमी? ए आउँदैछौ? के छ त नि खबर?
यत्रो रुखको यति भएछ दाउरा त।
नानीलाई तिमीलाई सन्चै छ? ए हो र, यहाँ हामी त काम गर्दैछौँ। ल ल हुन्छ, म भिनाजुसँग सल्लाह गर्छु अनिखेरि के भन्नुहुन्छ अनि आए नि आम्ला जानु भन्नुभयो भने ल हुन्छ।
कसले होस्, कुमारी सालीले हो क्या हो?
अँ नानी आइछ रे माइती, अनि भिनाजु र तँ आइज न भन्छ अब उहाँ माइतीमा।
के भन्छ त? ए तिम्रो आमाको त्यो नचाहिने नचाहिने वचन सुन्न के गइराख्नु भने?
अनि आमाले भनेको अर्ती बुद्धि दिएको नि वचन लगाएको हुन्छ त फेरि।
अर्थी बुद्धि दिन्छन् तिम्रो आमाले?
अनि आमाले त्यति
कस्तो वचन लान्छन् पिरो हुने गरी मनमा।
जब आमाले भनेको के मन दुखाउनुहुन्छ त नि?
आमा र सासु आमामा तिम्रो लागि आमा होला, मेरो त सासु आमा हो। सासु आमाले भनेको वचन गतिलो लाग्छ त, त्यस्तो गरी भन्ने पनि एउटा सम्झाउने पनि तरिका हुन्छ।
होइन,
ज्वाइँलाई एउटा भिखारी जस्तो तरिकाले माग्न खानै नपाएर आएको तरिकाले व्यवहार गर्नुहुन्छ। ससुराली गएर मान्छेले कति चयन गरेर आनन्दसँग खान्छन्, बस्छन्, खुसी मनाएर आउँछन्। ससुराली जाँदाखेरि आफ्नो त ससुराली गएर नि के गर्नु?
त्यस्तो मन नदुखाउनु क्या। अनि तपाईँको आमाले के अरे भन्नुभयो भनेर चाहिँ मैले त्यस्तै मन दुखाउनु
मेरो आमाले चाहिँ के भन्छन् र,
भनिहाल्छन् नि हो। बुढाबुढी हुन्, सबैको त्यस्तै हुन्। तपाईँको आमा नि त्यस्तै हुन्, मेरो आमा नि त्यस्तै हुन्। बुढाबुढी भएपछि त्यस्तै।
तिमीलाई केही पनि लाग्दैन भने जाउ न त तिमी,
नानीले फेरि भिनाजुलाई नि लिएर आ भन्दै थिए, जाऊँ न त, गएर भेटघाट पनि हुन्छ, भेटघाट गरेर आउँला। अनि
तनाव हुन्छ। म त ससुराली जाऊ, फेरि आमाले दुनियाँभरको वचन केही गर्दैन, ज्वाइँले के गरेर बसेको त्यही स्वास्नीको पछि पछि लागेर पुग्छ, के भन्ने के भन्ने, खानै नपाए जस्तो व्यवहार गरिदिनुहुन्छ। मलाई धेरै नरमाइलो लाग्छ यार बिना।
एकछिन भन्ने त हो नि, सुन्ने उडाउने हो क्या, बुढाबुढीले भनिहाल्छन् नि, भन्छन्, बिर्सिन्छन्, भन्दै गर्छन्।
तिमीले सुनेर सक्छौ होला, मैले सक्दैन, आँखामा के पऱ्यो जस्तो भयो।
के पढ त अनि चस्माबाट पनि
अनि त्यसो भए जानै मन लाग्यो भने जाऊ, म अब आए पनि म यिनी ऊहरू दाउराहरू सब ओसारेर ट्याकटुक पारेर
ओसार्नु पर्दैन क्या अहिले, सुकोस् भनेको कस्तो
अनि तिमी ससुराल गएर हप्ता दिन बसेर आऊ, यहाँ छिमेकीहरूले अनि एकान्त गरेर उठाइदिन्छन्, अनि थाहा पाउँछौ।
लग्दैन नै लग्दैन नि यस्तो काँचो दाउरा त कहिले पनि।
आउने तिमी यता फर्किने 2-3 दिन बसिसकेपछि तेस्रो तेस्रो दिनमा यता भोलि आउने जस्तो दिनमा मलाई फोन गर, म आम्ला, अनि एक रात बसेर बुढाबुढी फर्किहालौँ लागे। त्यसपछि
ए आजै जाउँ क्या, आजै जाउँ, एकछिन नबस्ने क्या,
म त 2-3 दिन बस्ने गरेर त बोरिङ हुन्छ त्यहाँ, दुनियाँभरको उताको ज्वाइँको त्यत्रो वरण गर्छन् मेरै मुखमा, तिम्रो ज्वाइँको, अनि
नबस्ने क्या, आजको आजै फर्किहाल्ने, एकछिन भेटघाट गर्ने, अब फेरि त्यसले मन दुखाउँछ अनि
फर्किन्छौ, फर्किन दिन्छ नि तिम्रो बहिनीले। अहिले उहाँ गइसकेपछि तिम्रो नि बानी त्यस्तै छ कि यहाँभरि चाहिँ ऊ गरौँ भन्छौ, के भन्छन् रे, फर्किहाल्ने भोलि भनेर हिँड्छौ।
के उ गरौँ भन्छु त।
उहाँ गइसकेपछि दुनियाँ आमाले भन्नुभएको छ के अरे बसौँ न आज त, बहिनीले नि मानेकै छैन भन्छौ। पहिला त्यस्तै गरेको मलाई थाहा छैन।
अनि तपाईँको आमाले चाहिँ गाली गर्नुभयो भनेर म चाहिँ अनि घरै छोडेर जानु, कहिले पनि नबस्नु तपाईँको घर, त्यस्तो नि हुन्छ त।
ए बाबा, आमाले के गाली गर्नुहुन्छ र, म छु नि त तिम्रो लागि त,
तपाईँको आमा र मेरो आमा एउटै होइन? तपाईँको लागि पनि त म छु त, अनि हिँड्नु न। अनि तपाईँको आमाले चाहिँ दिनदिनै भन्दाखेरि मैले केही नभन्नुपर्ने, त्यही घरमा जति भने नि घोप्टेर चेप्टेर बस्नुपर्ने।
त्यस्तो भनेर हुन्छ।
अनि मेरो आमाले चाहिँ एकछिन भने भन्दैमा फेरि जाँदै नजान पर्ने त्यस्तो कुरा गर्नु।
मेरो आमै अहिले अब तिमीसँग सँगै बस्दैन, नु त दाइ हुने बस्छन्, के भनेको थियो र पहिला पहिला भनेको कुरालाई लिएर अहिले किन कुरा गर्छु?
अहिले पो दाइसँग बस्छ त, पहिले कति भने भने नि, जति भने नि मैले सहेर बसेन।
लु धेरै कुरा नगर, जानी नै हौ भने ठिक छ, हिँड घर, अब तयार भएर जाऊ, म पछि आम्ला। यदि जाने होइन भने चाहिँ अब के गर्ने आज? अब यही ओसार्ने कि अब उता खेतमा काम गर्ने?
नजाने नै भए त अब के गर्नु त नि, यहीँ छोडिदिनु के, यो छोडिदिनु होस्।
एकान्त बोकेर त हिँड न लौ, ए लखर लखर गएर के फाइदा, एकान्त त लगाऊँ न कमसेकम। ए लौ
गरम न गरम हुन्छ फेरि।
म यिनीहरू काम गर्दै गर्छु, तिमी जाऊ न त बहिनीलाई भेट, फेरि भोलि आउँछु भनेछौ के अरे, आऊ न त फेरि।
अनि तपाईँ नगएपछि त किन बस्छु आउने?
त्यसो भए एक दुई दिन बस अनि मलाई फोन गरेर आउनुभन्दा अगाडि म आउँला।
म त अब तपाईँ नजाने भए त म त गएपछि त एक महिना बस्ने हो भाइ।
त्यस्ता कुरा गर्ने
अनि जाउँ भन्दा चाहिँ आफू चाहिँ नजाने।
डोको त्यत्तिकै ल्याएर अब
तपाईँ पनि गए पो त अनिखेरि उहाँ घरमा फेरि कोही पनि हुँदैन, काम छ जाउँ भनेर आउन मिल्छ त। अनि म गएपछि त ए भिनाजु छँदैछन् घरमा काम गर्ने बस भन्छु बहिनी।
त्यस्ता कुरा गर्ने। भिनाजुले त म बिना भातै खान्नन् भनिदेऊ न, मैले नपकाएर दिएर त भिनाजुले त भातै खान्नन्, तेरो भेना त भोकै मर्छ भनेर आउन।
अनि त्यस्तो माया गर्ने मान्छेले त त्यस्तो गर्ने मान्छेले त सँगै गइहाल्छन् नि, नचाहिने अब कुरा गर्ने फेरि।
त्यस्ता कुरा गर्छौ। ऊ उता करेसामा लगेर राखौँला।
यस्तो यो बुहारी कस्तो बुहारी मेरो अलाछिन बुहारी, यो गेरा मुठा टिपेर सरसफाइ गरेर टक्क राखेको थियो भने काम लाग्थ्यो। केही गर्दैन, के खाला गेरामुठी टिप्छन्, दैलो मुनि फाल्छन्, यसो टिपेर राम्रो गरिदिएदेखि काम लाग्थ्यो।
ए जुठे जुठे, ए हजुर के गर्दै हुनुहुन्छ?
पुतली पुतली
हजुर
यहाँ हेर न, यो बुहारी कस्तो खालको बुहारी, यो गेडा मुठा टिपेर सरसफाइ गर्नु छैन कि बढाएर त।
आजकलका बुहारी यस्तै हुन् क्या, उही पहिला भन्थे नि गेडा मुठी टिपेर दैला मुनि फाल्ने हो, अलक्षिणी बुहारीलाई केले पाल्ने हो भन्थे, यस्तै भइरह्यो के। भए 100 ताना नभए एक ताना भने जस्तो। ऊ बेला छोरो पाइनस् छोरो पाइनस् भनेर दुनियाँले वचन लान्थे, मैले जातबिति मन खिन्न गर्थे। अहिले छोरो नभएपछि बुहारी होइन, बुहारी नभएपछि यिनी यिनी कुराको मलाई टन्टै भइन। फेरि
त्यस्तै हो
हुने कानी के गरे नहुने कानी के गरे भने जस्तो मान्छु। के छ त नि, चिया खानुभयो?
पुतली। अब बिहान उठेर चिया खाइयो, खाइयो नि, अब खाने त हो नि, अरू त के काम छ त।
बिहानै उठेर खाने हो, राति नै खाएर बस्न भइन के र बिहानको लागि चिया। अब
बिहानको लागि चिया, एकछिनपछि खाना खाने।
के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरातिर त आउन नि छोड्नु भयो।
अब अलि टाढो भयो पुतली,
टाढा त के हो र, यत्नाको त्यत्ना टाढा भनेदेखि चाहिँ के टाढैको मान्छेलाई चाहिँ के भन्ने त, उता लुबुतिरको मान्छेलाई चाहिँ के भन्ने त?
अब बुढो मान्छे, अब पहिला त अब जहाँ पनि हिँडिन्थ्यो, जहाँ पनि डुलिन्थ्यो, खेल्थ्यो, खान्थ्यो, डुल्थ्यो। अहिले त बुढो भयो, अब परदेश पनि आँगन पनि परदेश भयो, के गर्ने, हिँड्नु नसक्ने भयो।
त्यो पनि हो न त। म त एउटा दुःख बेसाम्न आएको हो, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
अनि
हजुरले नबुझेर कसले बुझिदिने हो र मेरा कुरा पनि।
कस्तो दुःख पर्यो त पुतली?
मलाई चाहिँ अलिकति पैसा चाहिएको थियो, दिन्थ्यौ कि भनेर हो जुठे।
होइन, त्यस्तो समस्या चाहिँ केमा पर्यो, के भयो के अहिले?
समस्या त के पर्ने हो र, उता मासु बोको काटेर छन्, त्यही पनि पैसा नदिकन ल्याउन्न भन्छन्। अब त्यति मासु ल्याउने नल्याउने भएको त होइन। अब त कान्छी छोरी आउँदैछ, अब के के खान मन लाग्यो भन्छ। अब छोरी दुई दिन माइत आएको बेला मन भराएर खुवाएर पठाऊँ भन्ने जस्तो लाग्ने यो मन, आमाको मन फेरि। त्यही भएर अब छोरा भएको भए औँसै खाएर बस्थे, छोरी चाहिँ अब दुई तिन आम्दानी मिठो खुवाएर पठाउन नपाउँदा जाता बित्ति खिन्न हुने रहेछ। अब अर्को महिना हो क्या भत्ताका पैसा आउने, त्यतिखेर मिलाम्ला, अहिले ल्याउनु न।
ए अहिले कान्छी आएर के तल श्यामेले बुवा काट्ने भन्थ्यो, काटे त?
श्यामै होइन हौ, उता कुनले हो, म त नाम नि बिर्सेँ खोइ, 9 नम्बरमा कि 5 नम्बरमा फोन गर्दा लाउ त। किस्ने हो कि कसले काट्छ मैले बिर्सेँ। ए त गोपाले के, गोपाले त्यसले काटेर रहेछ, श्यामेले नि काट्ने भन्थ्यो।
गोपालेले। त्यो श्यामे गोपाले त त्यो मासु पसले बाहिरबाट खसी ल्याउने, बोका ल्याउने के।
के को मासु पसले हुने र पसल राखेर खाने खुबी कहाँ छ त गोपालेको त। उसको पछि पछि लगाएर हिँडेछ, त्यसले 200 रुपियाँ नि पाउन्न दिनको हाजिरा गर्ने हो भने अब जेसुकै गरून्, मलाई चाहिँ पैसा ल्याउ त, म जान पर्यो।
अब मैले त सोधेको कहाँ हिँड्या त भन्दाखेरि म त खसी
मासुकै कुरा आयो क्या तपाईँलाई नि? किन काट्छौ त?
खसी
शमसुरीले अझै नि फोन गर्छ क्या हो?
गर्दैन गर्दैन। अनि
न त किन काट्यौ त नि मेरो अगाडि फोन?
होइन, त्यो अब अरूबाट आएको, साथीबाट आएको फोन। अब
कसरी थाहा हुन्छ त राम्रोसँग नहेरिकन? मैले नम्बर नथिची, आवाज नसुनी चिन्दैन।
अनि के त अनि कान्छी छोरी आउने भनेको?
पुरा टार्ने फेरि कान्छी छोरी आउने भनेको, मलाई पैसा चाहिएछ ल्याउनु अर्को महिना भत्ता आएपछि दिउँला।
ल ल ल ल, अब कान्छी छोरी आएपछि चट्ट खसीको मासु ल्याउने हो कि बोकाको मासु ल्याउने हो कि यताउति अग्रम बग्रम मिठो खानेर पठाउनु पुतली।
बोकाको मासु भनेछु क्या, बोकाको। ल ल
मैले नि पैसा कुन खल्तीमा हालेको नि यहाँ रहेछ। ल अहिले यति छ, अब यति
ल्याउनु। अलि छैन?
त्यति छ, अहिले भएको चाहिँ सबै दिएको छु मैले।
हुन्छ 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 त नि, म गएँ अहिले।
अनि के त सन्चो जस्तो छैन त, के भएको? अनुहार पनि यसो अँध्यारो अँध्यारो छ,
अब यो बुढो हड्डी कहिले सन्चो हुन्छ र, अब बाह्रै मास बाह्रै काल यस्तै हो, के गर्ने
बुढो हड्डी बनाएको छ, सया नसया काम गरेको छ, घिसिया छ।
के गर्ने। तिमी बुहारी हुने मान्छे त यसरी काम गर्नुपर्छ। मेरा न बुहारी न छोरा न नाति न पलाती, अब नगर कसले गर्छ त बाबै, गर्नै पर्यो। ल गएँ म त।
मेरो बुहारी त पुतली खालि मुख मात्रै जोत्ने, मुख मात्रै जोत्ने, यो गर्न भनेर त मलाई केही
अहिलेका बुहारी सबैका त्यही हुन्। हिजो छोरो पाएँ भनेर ठुलो भएर उफ्रु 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 बन्दै हिँड्थ्यौ, देख्यौ? म छोरो नपाम्नीले जितेँ कि तिमी पाम्नीले जित्यौ? दुःख त उही रहेछ जे पाए पनि।
कहाँ। पहिला एउटा छोरो पाउनु पाए त आमामा सासु उजागोभन्दा खुसी हुन्थ्यो भनेर छोरो पाए, छोरो पाएर बढाए, हुर्काए, ठुलो बनाए। अब त मेरो एउटा बुहारी ल्याउनु पाए त यो घर उज्यालो हुन्छ भनेर कत्रो खुसी भएर कति खुसी मान्यो, कति खुसी भयो। अहिले बुहारी ल्यायो, आँगन हेरे पनि त्यत्तिकै धुलै धुलो, दलान हेरे पनि त्यत्तिकै धुलो धुलो। यसो तोरी सोरी गेडागुडी आएर जम्मा पार न बुहारी भन्यो भने ठोस ठोसिन्छ। अनि बढारे भने उहाँ दैलो मुनि फालिदिन्छ हत वत पारेर। यस्ता बुहारीले के गरी गरे खान्छ हेरौँ।
म त लुगा पनि यही लाएँ, अब नजिकै हो, टाढा होइन, के को अरू फेरि गर्ने।
ठिकै छ नि, अब के गर्ने, जाने नै भयो के रे, अब जाऊ।
अनि बोलाइरहेछ बहिनीले बल्ल बल्ल आयो कि अब म पनि नजिकै छु र गइरहन्छु त।
ठिकै छ, जाऊ। पर्सि म आउँछु, अनि निका पर्सि चाहिँ घरै आउनुपर्छ है।
अब तपाईँ पनि गएको भएदेखि झन् आजै आउनुहुन्छ भनेको। ल न त नि राम्रोसँग गोठमा गाईलाई कुरो पानी गर्नु।
झ्याउ लाग्छ क्या मलाई उहाँ गइसकेपछि बस बस भन्छन्, अब बस्न नि पर्यो। बस मात्रै भनेर हुन्छ र सुनाउँछन् फेरि दुनियाँ कुरा।
अनि कहाँ कहाँ बस्छन् भयो, झन् कम सुन्न पाइन्थ्यो तपाईँ गएदेखि भनेको त। अनि झन् गाई एक्लै हुन्छ, आजै फर्किन्छौँ भन्न पनि मिल्थ्यो।
तिम्रो आमाको कुरा त तिमीलाई त केही पनि लाग्दैन भन्छौ त, सुन त अनि दुई दिनसम्म मजाले।
अनि पाइहाल्छु अहिले फर्केर। ल कुरो पानी राम्रोसँग गर्नु गाईलाई।
ल त नि, अनि के लगिदिन्छौ त? केही छैन,
केही छैन, अब त्यहीँनिर साइलीलाई सुन्तला टिपिदिनु भनेको छु, अब त्यही सुन्तला लगिदिएर जान्छु म त।
केही सुन्तलाले हुन्छ?
भइहाल्छ नि त, अब के लगिदिने हो र
अनि साइनले चाहिँ पैसा माग्दैन?
पछि अब आएपछि पैसा दिए नि तिमीलाई, काम गर्दैन गरिदिउँला भनौँला नि।
लौ क्या, यताउति मिठाई सिठाई लैदिनु, धेरै पैसा पनि छैन।
100 रुपियाँले के किन्नु,
110 छ, 110।
110, यो 10 रुपियाँ चाहिँ कहाँबाट ल्याउनु भयो नि?
मिठाई गर्नु त्यही रहेछ, आफूसँग झन् त्यही पनि छैन। ल ल, राम्रोसँग जाऊ है।
ल ल।
ए त्यसै त के दोष लगाएर के भनौँ ज्वाइँलाई भन्ने गर्छन्। अब यत्तिकै खाली हात जाँदाखेरि, त्यही सुन्तला लिएर जाँदाखेरि के के भन्ने हुन्, कति भिखारी हो, केही पठाइदिएन भन्ने होलान्। जेसुकै भनुन्, अब आफ्नो शक्ति अनुसारको गर्ने त हो नि। अब नभएको ऋण काटेर अब ससुरालीलाई सामान पठाइदिने कुरो भएन के रे, के गर्ने। तलतिर गोठतिर जानु पर्यो पहिला।
रुगा लाएर यो चिसो महिना भएर होला एकदम गाह्रो भएको छ। हाम्रो हजुरआमाको घर पनि आइपुग्यो। केले अड्किन्छ हो थाहा भयो हजुरआमाको घर यस्तो छ भनेर। ल ठ्याक्कै हजुरआमा घर आइपुग्यो। भोकायो होला मेरो छोरी। हजुरआमा छ कि छैन? आमा, ए आमा, के गर्नुभएको?
ओइ ए बा, मेरो छोरी आएछ यहाँ, नुन खोल्न लाएको थिएँ, एकछिन पख है।
ए
चाँडै आइछस् बा। चाँडो त के भन्ने हुन् त, बिहानबाट बाटो हेरेको थिएँ।
आउनु परेको नि त नि, आफ्नो माइत।
अनि
घरतिर सबैलाई सन्चै छ?
सन्चै छ। अनि हजुरलाई कस्तो छ?
मलाई नि के हुने अब, बुढो हड्डी न्यु खोजिरहन्छ ज्यानले नि, काल पनि आउन्न।
दर्शन आमा,
ल बाँचिरह्यो मेरो छोरी, भाग्यमानी भए।
हजुरआमालाई दर्शन गर छोरी।
बाबु मेरो नातिनी किन न्याम्म परिछ त, के भयो यसलाई?
रुगा लाएर हेर्नु न, चिसोले ऊ खोकी लगाइरहेछ।
ख्याल गरिदिनेस् क्या हो, ज्वरो नि आहा।
अलिअलि छ,
ओहो ल मेरो बाबुलाई म अस्पताल लग्छु, के के खान मन लाग्यो खुवाउँछु। अनि घरमा सबै सम्धिनी सम्धि,
सबैले सन्चै छ आमा।
अनि ज्वाइँलाई ल्याउनु पर्छ नि, म त ज्वाइँलाई ल्याउँछस् कि भने जस्तो माने, त्यहाँ ज्वाइँलाई किन ल्याइने यस्तो?
अनि ज्वाइँलाई त कहाँ ज्वाइँ यसरी हिँड्नु पाउँछ त आमा, अनि
ज्वाइँको फेरि कामै धेरै बिचरा होइन। अब ए त्यो जेठो ज्वाइँ हली घर छोडेर कहीँ जान्न, त्यो जेठी छोरीलाई नबस्तोसँग छोड्दैन बा भन्छु, मान्दिनँ, त्यही हलीलाई स्याहारेर बसिछे।
कामै काम छ।
म त दिक्क लाग्छ त्यसको सम्झेर, खालि पैसा मागेको मागै, कहिले के गर्न मागिछे, कहिले के गर्न मागिछे। यो बुढी आकी त कहाँ आउने हो र, अस्ति नै यहाँ कहिले हात्तीको नि त महिनामा चारचोटि पाँचचोटि आउनेको के झल्को के सम्झना के ऊ, दिक्क लाग्छ म त।
कहिले आएको थियो र अनि दिदी? अब त्यस्तै त हो नि आमा। अनि त्यस्तो राम्रो राम्रो हुँदा हुँदा किन यस्तो लुगा लाएर बस्नु भयो आमा पनि?
ए बा त्यो राम्रो पछि कहीँ जाँदा लाम्ला भने जस्तो लाउँछ, यी घाँसै काट्ने ऊ बारी आउनु हिँड्ने मान्छेलाई किन नयाँ उ गर्न पर्यो र। ज्वाइँले उहाँ लुगा पठाइदिएर उहाँ बाकस भरिएको छ, कहिले लाएर सक्नु तिनी,
अनि त्यही भएर त लाउनु भनेको नि, यस्तो जब त भुइँ पुछेर फ्याँक्नु हो आमा।
फ्याँक्ने हो क्या रे, मन लाग्दिनँ फ्याँक्न पनि। हिजो ए एउटा हरा लुगा हाल्न नि कति धौ थियो, आज अब छन् ल्याइदिएछौ भनेर नि।
मैले के उपहार ल्याएको थाहा छ आमा?
के ल्याइछस् बा, जहिले सुकै के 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 ल्याउँछस्, म बुढीले केही दिन सक्दैन, नल्या भन्दा नि मान्दिनेस्, न ज्वाइँले मान्नुहुन्छ न तैँले, म त केही नल्या बा, मलाई सबै छ, तँ आइदिए भयो मलाई।
लिनु, यसपालि त ज्वाइँले लुगा होइन, यी सुनै बनाएर पठाइदिनु भएको छ,
मेरो आमा किन यस्तो गरेको होला त ज्वाइँले, किन होला यस्तो गरेको?
लाउनु त आमा। अनि मैले दिदीलाई
म त लिख्दैन बा, मैले केही दिन सक्दैन तिमीहरूलाई। म
खुरुक्कन लाउनु के लाउनु, यो आमा पनि खालि लाएर हेर्नु त कस्तो राम्रो सुहाउँछ।
मेरो घाँटीमा देख्यो भने उस्तै परे त जेठले मागेर लग्न नि सक्छ, नराम्रो बानी छ, लामो हात नि गर्छ।
ए अब यहाँ ऊ फलफुल पनि छ आमा, यी झोलै ऊ राख्नु झोलै नै छ।
के गर्ने, ज्वाइँले दिएको के लाउन्न भन्ने, के उ गर्छु भन्ने। ल हेर त यत्रो गरुङ्गो झोलामा किन यस्तो बोकेर आउँछ त यो
मैले यी कस्तो राम्रो सुहाएको मेरो आमालाई। मैले दिदीलाई नि फोन गरेर बोलाएको छ आमा,
लाम्न खाना किन बोलाएको त त्यसलाई, किन बोलाएको? यी यस्ता राता रसिला स्याउ के हुन् त यिनी, सुन्तला हो नि त खोइ नाम नि जान्दिनँ।
सबै छ आमा, सबै छ क्या आमा। अब ज्वाइँले लैजा कि लैजा भनेर पठाउनुहुन्छ, मैले त पर्दैन नलाने भनेको। अनि
त्यो ज्वाइँलाई मैले केही दिन सक्दिनँ बा, चेली बेटी।
किन दिनु पर्यो र आमा? दिदीलाई पनि अब फोन गरेर बोलाएको, अब भेटघाट गरौँ।
कसले तैँले?
मैले बोलाएको नि।
तँ अलक्षिणीलाई किन बोलाउन पर्थ्यो? तँ राकासै केही नदेखे कि अलक्षिणी, जे देख्यो त्यही थोत्रा सारी लग्छु भन्छे। म दिक्क वाक्क परेछु त्यो आइमाईलाई देखेर, ऋण लगेर कहिल्यै तिर्ने होइन। त ज्वाइँ पनि घोसौटो रहेछ, केही न कामको ससुरालीकै भरमा जिउनी खाले। कुनै ज्वाइँ कस्ता, कुनै ज्वाइँ कस्ता, कुनै ज्वाइँ दिएर नथाक्ने, कुनै ज्वाइँ लिएर नथाक्ने, यस्तो अचम्मै कस्तासँग गइछ त जान पनि।
अब
नबोलाएका भए हुन्थ्यो, नआइज भन्दै फोन गरेर।
भयो के आमा, अब मैले बोलाइसक्यो, अब भेटघाट गरौँला। अब म पनि अब सधैँभरि आउन नि पाउँदैन ज्वाइँको कामले गर्दा। ऊ नानीको नि
मेरो नातिनीलाई फेरि कस्तो सन्चो नभएछ।
रुगाले नि रुगाले, त्यही भएर बोलाएको मैले, कतिखेर आउनुहुन्छ दिदी?
म बिल्ला नि त्यस्तो छ त, आउन भन्दा नआए नि हुन्थ्यो, कुनै उतै बाटातिर लडेर खुट्टो सुट्टो भाँचिएर उतै त फिर्ता गयो नि ढुक्कै हुन्थ्यो। त निको मान्दैन त, पहिला नि लिएर हिँड्ने होला, जहाँ जाँदा नि हल गोरु जत्तिकै धन्न उनी जाबाको स्वाङ धेरै भन्थे, त्यस्तै त्यस्तै त छ। यी तेरो कति राम्रो ज्वाइँ आइदिए हुन्थ्यो, ए मेरो ज्वाइँले मेरो घर टेकिदिए पनि कति राम्रो हुँदो भने जस्तो लाग्छ। त्यो अर्को फेरि नआइदिए हुन्थ्यो भन्दा पनि आएको छ आएको छ, कहिले स्वास्नी पुऱ्याउने निउले आएको छ, कहिले स्वास्नी लिन निउले आएको छ। त दिक्कै हुक्कै परेछु क्या त ज्वाइँ देखेर पनि।
अब तपाईँको ज्वाइँको अब फुर्सद कहिले हुँदैन, अब
त्यही त, त्यस्तै व्यस्त भएको ज्वाइँ राम्रो हुँदो रहेछ। यो बाह्रै मासा बाह्रैकाल यो ससुरालीको आश गर्ने ज्वाइँ नि मैले निको मानेन। त जेठीलाई छोड्दे तेरो पहिल्यै भन्दा नि मान्दिने, छोड्न मान्दिनँ। कुन्नी के बिर्सिन सक्नुको के रहेछ त कुन्नी, मैले हेर्दा त केही पनि देख्दिनँ के रे, खुबी भएको पनि छैन, रूप भएको पनि छैन,
खोइ कहिले राम्रो लाएर हिँडेको नि देख्दैन।
देखिन्न।
अब
ल पिर नगर, अब हुँदै बोलाइहाली त्यो साइचे भने नि ठिकै छ, आइने भने नि ठिकै, झन् राम्रो लुतै पन्छ्यो भने जस्तो।
आउँछ होला, म एक्लै भए पनि आउँछु नि त।
अब खसीको मासु मन परान्तिस बा, खसी काटेनन् बोको काटे रहेछन्, त्यही बोकाको मासु छ, गनाम्नी त छैन मैले हेरेँ। अब खा, त्यही भयो नि, भोलि बजारतिर गएर भयो भने ल्याम्ला खसीको मासु है, आजलाई खा।
न गनाउने पो हो कि आमा?
गनान्न बा गनान्न, हिँड। ल मेरो नातिनीलाई नि रस बनाएर खुवाउँछु तातो तातो, अनि ज्वरो सन्चो बनाउने अस्पताल लाग्छु मेरो नातिनीलाई है। तँ जेठीको त ज्वाइँ घोसारे के हो त खै, एउटा नाति नातिना दिन नि सक्दैन, के को राक्षसको मुला परेको रहेछ कि के रहेछ, न वंश अगाडि बढाउने न धन अघि बढाउने रहेछ त नि।
आ भएको आमा कुरै नगर्नु। ल अब
के अलक्षिणीसँग गइछ जान पनि, रोज्न त रोजेरै दिएको हो के रे, केलाई रोजेर दिएँ केलाई रोजेर दिएँ।
बिस्तारै हिँड्नु।
भयो नातिनी आमै, मेरो नातिनी कति लक्षणको छ बा, भयो हुन्थ्यौ पछि गरमलाई हिँड।
लु जाउँ,
जेठीको नि नातिनी देख्न पाए यसो मन भुलेर त ज्वाइँप्रति मन जान्थ्यो कि, त ज्वाइँ नै राक्षस जस्तो, राक्षसको गण परेको रहेछ, त्यसले त वंश नि अगाडि नबढाउने भयो, पुतलीचा पर्छ कि त कुन्नी।
छोडिदिनु आमा, कुरै नगर्नु, छोडिदिनु।
अनि कति नगरौँ भने नि आफ्नो, गरौँ भने नि के कुरा गरौँ भने जस्तो छ त नि बा। तिमीलाई चप्पल खोल्न पर्थेन, माटो लाग्छ, लाएको भयो नि हुन्थ्यो बा।
आ खोले आमा, होस्
खोल्यौ फुट्छन् फेरि तिम्रा खुट्टा, उहाँ सिमेन्टमा टेकेको बानी, माटोमा चिलाउला।
गएर सफा गरौँ न नि, धोउँला नि।
धन्न बुढाले भन्न बित्तिकै जाऊ भनेर पठाइहाल्नु भयो। ए बुवा नमस्कार,
ए छोरी नमस्ते, नमस्कार।
कता हिँड्नुभयो? सन्चै हुनुहुन्छ?
सन्चै छ? आइपुग्यो छोरी?
हजुर
अनि के छ त घरतिर हालखबरहरू
घरतिर ठिकै छ, सन्चै छौँ।
हो? अनि ज्वाइँहरूलाई
ज्वाइँलाई सन्चै छ?
अनि माइत त आएछौ, अब 2-4 दिन बस्ने गरी आयो कि लगतै फर्किने गरी आयो कि के छ त बहिनी छोरी?
हजुर आए। अब 2-4 दिनपछि 2-4 दिन बस्नुपर्छ होला बुवा।
ए कान्छी आउने कुरा थियो, दिदी पो आइपुगेछ।
अँ कान्छी आइरहेछ अरे, मलाई फोन गरेको थिएँ, म आइरहेछु दिदी आउनु भेटघाट गरौँ भनेर भनिरहेको थिइन्, त्यही भएर म नि हिँडेको भेट गर्ने, यसो आमासँग नि भेट गर्नु।
ए कान्छी आइसके।
आइसक्यो रे ऊ त, उसैले बोलाएर आएको, म पनि यसो भेट गरौँ आएको बेलामा घरिघरि म आउन पाउँदिनँ भनी त्यही भएर आएको।
अनि त्यही त, अनि अब दिदीबहिनी आएको बेलामा भेटभाट गर्नु पर्यो होइन, सधैँ अब घरिघरि आउनु पाउँदैन।
अँ हो नि बा, कता लुबुतिर हिँड्नुभएको बा?
म यसो घुम्नु जान्ला छोरी।
ए हुन्छ नि त बा, म गएँ, आउनु न यसो त्यता घरतिर फुत्त भेटघाट गरौँ न त्यतै।
ल त छोरी, ल ल अब छोरी अब आएँ म भेटभाट गर्नु कुराकानी गर्न आउँछु नि त ना छोरी।
अँ हुन्छ बुवा हुन्छ,
ल म पनि यसो डुल्नु गएँ है छोरी।
हस् बा हस्।
ल।
यस्ता सुन्तला नि यिनी झम्सा झुम्सी फालेर खान पर्ने, यसै यो नातिनीको आगा नलाएको होइन कि के गर्ने।
के गरी बस्नु भयो आमा?
ए नातिनी सुन्तला खान्छु भनिबसेको,
ए यस्तो रुगा लगाएर चिसोमा नदिनु न आमा।
केही हुन्न, मन लागेको कुरा खान पर्छ। म अब यसलाई डाँडामा लिएर जान्छु, यसलाई के चाहिए भन्दै थियो के रे,
किन कसलाई के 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 नकिन्दैन है आमा,
किनिदिन्छु नि बल्ल बल्ल आइछ मेरो नातिनी। लौ बा,
धेरै नदिनु है, चिसो लगाइरहेछ आमा, त्यही भएर म ल्याउनै मन लाग्दैन के यो आमाले खालि बिरामी छ भन्दा भन्दै चिसो।
खानीले खाएकोले पचाउने हो कि खानै नदेसी के गरेर पचाउँछन् र? धेरै जान्ने नभए तँलाई मैले हुर्काएको हो कि तैँले मलाई हुर्काएको हो? ए जा बा, हगेकालीले सिकाएको देख्दा नि रिस उठ्छ म त। लौ बा खाऊ,
अनि सन्चो नभएको बेलामा नदिनु भनेको नि,
सन्चो नभएको र नभएको अब खासी सन्चो हुन्छ।
लानु पर्दैन डाँडा साँडामा, नखाने नखाने के
डाँडामा गएर उ गर्छ यसले, के के चाहिए भनिछ, अब किनिदिन्छु। साइकल भन्छ के रे, यसलाई मनपर्दो साइकल पाइन्छ कि पाइन्न त?
नमस्कार आमा।
नकिनिदिनु है।
वासै गना आयो आउँदा बित्तिकै। के हो माइत आउने भनेपछि अलिकति नुहाइ धुवाइ गरेर आउन सक्दिनस्?
नुहाएको त हो नि हौ हिजो अस्ति भर्खर, यस्तो चिसोमा,
हिजो अस्ति भर्खर वासै बाबै, छ्या बमिटै होला जस्तो भयो। के हो यस्तो, अलि पर जा, घिन मर्नु
यस्तो चिसोमा अनि कति नुहाउँछन् त नि?
यता बस्नु दिदी।
नुहाउँछन्।
ए लाउनु, ज्वाइँले सुन्तला पठाइदिनु भयो।
ए त्यसको हैसियतै यो पठाउने, अरू के पठाउन सक्छ? त्यसको हैसियत के छ? एउटा ज्वाइँले सुन पठाएर ढपक्क लगाइनी गराइदिएन, अर्कोले यी आधी किलो सुन्तला पठाएर मरेछ।
अनि नुहाएर आएको भए नि हुन्थ्यो नि त नि दिदी। अनि
यस्तो घाम नलागेको देखेन हौ, यस्तो चिसोमा नुहाउन सक्नु
म बुढी मान्छे त नुहाउँछु बिहान उठेर भनेदेखि यस्तो वैँसको तङ्ग्रिएको मान्छे बिहान उठेर एक जग पानी खुल्ला च्यानमा हाल्दा के हुन्छ? ठस ठसी गनाउँदै हिँड्न पर्छ दुनियाँ ठा।
आमा मान्छे सुन्छ अब।
सुने सुन्नु, यो बेइज्जतीको बानी कसलाई थाहा छैन र? म बाटो हिँड्दा नि गनाएर हिँडी होली।
हिजो अस्ति भर्खरै त नुहाएको हो त। अब
हिजो अस्ति एक महिना अगाडिलाई नि हिजो अस्ति भर्खरै भन्छ अलक्षिणी।
अनि काम गर्नुपर्छ, अब काम गरेपछि त पसिना आउँछ अलिअलि।
कामै गरेर मरेको भए हुन्थ्यो, किन आएको त नि थुतुनो उठाएर फेरि?
त्यही भएर मलाई आउन मन लाग्दैन।
ए बहिनी आइसके, आमाले के मिठो पकाएर खुवाइसके, मेरो भाग त भ्याइयो होला भनेर उफ्रिएर बाह्र हात टेकेर आएको होला अलक्षिणीले।
त्यस्तो त छैन क्या आमा, छन त अब हिजो अस्ति भर्खरै नुहाएको हो। अब तपाईँलाई म मन नपरेको भएर त्यस्तो लागेको मात्रै होला।
जा नातिनी, यिनी सुन्तला नि धोरले त धोर भित्र लगेर राख्न पर्यो। यो गनाएको आइमाईले छोको के लग्ने, त्यसै धो बा त्यहाँ लगेर धो जा, त्यसै के लग्ने हो। ठुटै बुच्चै ठुटै बुच्चै बाह्रै मासा बाह्रै काल। ए बाबा मेरा पनि गाउँले छन्, मेरा पनि जोरी शत्रु छन्। ए के भन्छन्, ए फलानाकी छोरी आएकी माइत न कानमा केही छ न घाँटीमा केही छ, कस्तालाई दिएछन् भनेर दुनियाँले कुरा गर्छन्। यति छुटै बुच्चै नहिँड्न भा भन्छु। अह तेरो पोइ त्यत्रो छ बलवान जस्तो मान्छे यत्रा यत्रा पाखुरा गरेको निवेकी गर्न गयो नि 30 दिन गर्न गयो 30,000 आउँछ। 30,000को त एउटा सानो तिलहरी त बन्छ त बा। मैले दिएको थिएँ त एउटा तिलहरी, खोइ घोसे कहाँ बोल्छ यो घोसे, छुन नि मन नलाग्ने छ गनाएर फेरि।
के गर्यो त्यो तिलहरी?
कहिले दिरहेछ नि, यत्तिकै भनेको हो नि त।
हुन्छ यत्तिकै।
कहिले चाहिँ दिएको छ?
एउटा बोक्ने बिहानी केही गर्ने हैनस्।
मेरो साटो नि तपाईँले बोकिदिनु नि त।
थुतुनो हेर्न, थुतुनो हदमको छुरा जस्तो छ।
ए भयो के अब
किन बोलाउँछस् त नि तैँले, किन बोलाउँछस् बा? त मात्रै सुट्टा आएर लपक्क खाएर गएको भए कति राम्रो हुन्थ्यो। अह त्यही प्लास्टिकमा हालेर ल्याउन आँटे नि, त्यो बाटामा पर्दैन, धोर सकेपछि त्यही प्लास्टिक हाल हो, त्यहीमा हाल।
अनि मैले त अब
अनि प्लास्टिक नि पखालेको भए हुन्थ्यो। यस्तो गर्ने यस्तो गर्ने, यसलाई मैले नबोलाउने भनेको धन्न पहिल्यै साथा लिएर नआइछे।
साह्रो नि नगर्नु क्या।
अनि मैले भेनाजुलाई नि लिएर आउनु भनेको थियो त।
भन्छस् नि तैँले, किन भन्छस् त? स्वास्नी आउँदा त यहाँ गनाएर यी बसी खान छैन, जोइ पहिले ठस ठसी गनाउँदै आउँदा के हुन्थ्यो यहाँ?
अनि सहन्छ त भिनाजुले?
राखेर आइदिउँ हजुरआमा।
म त सहन नसक्ने गरी भन्नुहुन्छ आमाले, अनि अर्काको छोरोले यतिसम्म सहनुहुन्छ त नि।
ए यस्तै हो, यस्तै हो अब दिदी।
ती हेर त लिखा टाउकोमा, ल आमाले भनी भन्छस्, ल हेर यी लिखा यी के हो नि नि।
आमा
ए बाबा ए बाबा सर्ला नले यता उता ज्वाइँले के भन्छन्, माइत गएकी लिखा सारेर आइछे, जुम्रा सारेर आइछे भन्छन् यता।
चायालाई पनि लिखा देख्न लाग्नुभयो क्या हो आमा?
चाया चाया त थैलो बोकेर आएकी, लु हेर त थैलो सिधै त्यही चामलको थैलो बोकेर भए हुन्थ्यो करे नि, यो जोगीले जस्तो बोक्न भन्दा।
यही त लिएर आएको नि त।
पयालो छि थुक्क जुनी आइमाईको। खै अरू केही ल्याइनेस्?
अरू लुगा ल्याइदिएको छु तपाईँलाई।
लुगा तेरा थोत्रा गनाएका लुगा लाउँछु, लिएर गए हुन्छ। ए गुन्द्रुक छ दिदी, त्यही उमालेर खान्दे, भात नि होरपेर आएको हो कि नहोरपेर आएको हो त कुन्नी?
भात खाएरै आएको हो।
अनि कहाँ हिँड्नुभयो तपाईँ?
म जान्छु नातिनीलाई लिएर डाँडातिर, यहाँ बस्न नि के छ र। यो लर राख, अहिले आफैले ल्याएको गम गम आफ्नै भुँडीमा हरप्चे, उता हाल्दे त हुन्छ, मै हाल्छु, कहाँ बाँकी राख्छ र अहिले ल्याइस् कि ल्याइनस् भन्दा ल्याएँ हो, आफै भुँडी होरपेर जाने हो फेरि। देखेको भएको आफ्नो घर।
ल आमा यस्तै हो कि दिदी, अब के भन्नु।
तैँले बोलाएर मात्रै आएको हो हेर बहिनी, म त बोक्दै जान्छु।
त्यही त मासु सासु नुहाउँदै नि खाइ होली के अरे नि आफ्नै घर दुनियाँ गरेको त्यो गुन्द्रुक उमालेर हिप्न दे, कति दिन बस्ने होस्?
खराएको खराएको कति दिन बस्ने हो र, भरे नै जान्छु।
ल ल हुन्छ, जानु, छिटो गएर आउनु,
गए नि हुन्छ, म त झिझो लाग्छ।
छिटो गएर आउनु। त्यो नातिनीले के के किनिदिने होइन नि फेरि, मैले भनिदिएको छु।
धेरै जानी नभए त पनि त आमा होस् कि म?
तपाईँ नि
अनि किन सिकाउँछस् त मलाई? धेरै त अडामा नबस भनेको नि पिटन जत्तिकै हुन्छ। अलि यता आके त्यसका जुम्रा सरेसी भोलि ज्वाइँले ए माइत गयो कि कहाँबाट जुम्रा पारेर आइ तेरि आमाका टाउकामा जुम्रा छन् क्या भन्छन्, बेथाममा मेरो बदिनाम हुन्छ, यसका आडा नबस्न त बा।
लु जानु जानु, धेरै नकराउनु आमा, जानु, म बोल्नु।
त्यसलाई नुहा भन्, लुवा दे, त्यसका लुवा होइन तेरो लुवा दे त एक जोड, अहिले धुन लाम्ला पछि नुहा सजक्क भएर बस तेरो जगल्टा।
ल ल म दिन्छु, गएर आउनु, छिटै आउनु।
छसी गनाउने यस्तो पैसाको मान्छे नुहाउनु, ल हेर त हर अरब मुखमा गन्ध छिरेछ। बाटा हिँडेको त ऊ कुकुर पनि के गनाउँदो यसरी त्यहाँभन्दा बढी गनाइछ।
के सल्लाह गर्नु क्या आमा,
जानु के मान्छे
के हो पैसाका मान्छे भएर पनि अचम्मितमै छ।
साह्रो भनेको बेकारमा यसले गाली खुवाउन बोलाएको जस्तो। म त भरे नै जान्छु, भरे नै जान्छु, म त बस्दिनँ।
त्यसो नभन्ना, झन् म सल्लाह गर्नलाई बोलाएको, म घरिघरि आउनु पाउँदिनँ। अब बरु यसो गर कि दिदी, ऊ के अरे भिनाजुले बाहिर पठाइदिनु।
बाहिर चाहिँ किन पठाउने हो र? बाहिर पठाएर चाहिँ के दिन रात आमाको गाली सुनेरै बस्ने हो र म? आमाले जति गाली गरे नि ऊ यहीँ भएर उसले माया गर्छन् र उसले मलाई सम्झाइ बुझाइ गर्छन् र पो म अहिलेसम्म बाँचेकी छु, नत्र भए ऊ पनि नभएपछि आमाले यस्तो वचन लगाएपछि म के कसको मुख हेरेर बाँच्ने हो र?
आमा भनेको त्यस्तै हो के, अब भेनाजुले बाहिर पठाउनु भयो भने ऊ हुन्छ के, पैसा कमाउनुहुन्छ, अनि त्यसपछि
पैसा नै ठुलो कुरा होइन क्या बहिनी, मान्छेको सबैभन्दा ठुलो भनेको मन हो, माया हो। हेर अब पैसाले संसार थाम्दैन, पैसा टन्न छ भने बुढाले दिनरात कुटो भने चाहिँ के गर्नु नि? त्योभन्दा त बरु धन सम्पत्ति नभए पनि जस्तो छ त्यस्तैमा रमाएका छौँ, खुसी छौँ एकअर्कामा, बरु भइ त रहेको छ नि।
फुट्यो के हो म।
अब धन सम्पत्ति नभए नि भिनाजुले मायामा कुनै कमी गरेका छैनन्, म त्यसैमा खुसी छु।
अब के गर्नु त, अब आमाले कराउनुहुन्छ त्यसरी,
आमाको लागि होइन, मेरो लागि हो, म जिन्दगी हाल्ने हो भिनाजुसँग, म खुसी छु। तब के भयो त अब? त्यही भएर मलाई आउन नि मन लाग्दैन, बरु आफ्नो जस्तो छ ढेँडो पिठो खायो बस्यो, बरु आनन्द हुन्छ।
त्यसो भन्नु हुँदैन, आउनुपर्छ। अब आमाले त भनिहाल्छ नि, आमाले त अब म पनि त त्यस्तै गरिबलाई पुगेको भए त मलाई पनि त्यस्तै भन्ने होला, भन्थ्यो होला। अनि म चाहिँ अलिकति हुने खानेलाई भएको।
गरिब भए नि धनी भए नि हामीले दुःख गरेका छौँ, खाएका छौँ, दिनदिनै आमालाई त्यो है म गरिब छु भनेर मैले भन्न नि आएको छैन, एउटा केही मैले यहाँबाट लगेको नि छैन, मलाई अर्काको चाहिन नि चाहिँदैन, आफ्नो जस्तो छ त्यस्तैमा खुसी भएको छु, रमाएर बसेको छु। किन त्यस्तो भन्नु पर्यो र?
लु जाऊँ भित्र, अब ऊ तरकारी तताएर अनि
त्यस्तैलाई बिहा गरेर दिए त नि पहिले, अब धनी नै हेरेर दिएको भए भइहाल्थ्यो, त्यस्तैलाई दिए पहिले चाहिँ बिहा गरेर, अहिले चाहिँ त्यस्तो भन्ने आफैले दिएकोलाई पनि मेरो खुसीले म गएको भए पो त, अनि त्यस्तो भन्न पनि लौ भने नि त भन्नु, मैले चाहिँ भन्नुपर्ने यस्तोलाई दियौ भनेर म ऊ चाहिँ खुसी भएर बसिरहेको छु।
अब के गर्नु,
त्यस्तो हुँदाखेरि पनि झन् आमाले चाहिँ मलाई उल्टो त्यस्तो भन्ने।
लु भयो छोडिदिनु। अब तरकारी तताउँछु अनि खान्छु। अहिले फेरि आमा आएपछि फेरि कराउनुहुन्छ। लु जाऊँ भित्र आउनु।
बिना बिना
के हो यस्तो? छोरीले माटी कराईमा पकाएको राम्रो मान्छे।
आमा नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
ससुराली पनि महिनामा 4 चोटि 5 चोटि आम्नी, के हो यस्तो अचम्बिचम?
कहाँ महिनामा 4-5 चोटि आएको छु र आमा? 4 महिनामा चाहिँ एकचोटि आएको छु, त्यही पनि बिनाले फोन गरेर बोलाएको बोलाइ गरेर लिन आउनु भनेर।
गिन्ती गर्न नि बिर्सिन्छौ कि के हो यस्तो पैसाको मान्छेले पनि?
मैले बिर्सिया हो कि हजुरले बिर्सिया हो?
स्वास्नी पनि हस्स गनाउँदै आइथिए, कोही पनि त्यस्तै छ। के रहेछ यस्तो? पानी नि छैन क्या हो तिमीहरू कहाँ?
त्यस्तो नभन्नु क्या आमा।
जाँगर भएदेखि त वन जङ्गलमा झिझा दाउरा जति नि पाइन्छ, ल्याएर ऐना होरपेर यत्रो ताउलो होला त दाइजो दिएथे,
के गर्न आएर खै हामी त गनाए जस्तो लाग्दैन।
गोडा धुने तामाको ताउलो दिएथे के रे, त्यही ताउलोमा पानी तताएर घर नुहाए हुन्छ है।
केही कुचे चुरा हो कि
कुचेको र ज्यानबाट आएको गन्ध थाहा हुन्न।
के आहार गर्नु त त्यस्तो? अब गोठमा भर्खर काम गरेर आएको त्यही गर्न होला अब।
गनाउँछ, गोठ गनाएको हो कि के हो?
अनि खै त बिना
के थाहा कहाँ मरी छे, कस कहाँ कुरा काट्न पुइ होली नि।
साली पनि आइथिन् रे।
आइथिए नि त्यही साली आएको यहाँ खसी काटेर खुवाइहाले कि
ए बाबा हजुरको केही खाना आएको होइन क्या आमा, हजुरले धेरै वचन नलाउनु। म बिनालाई लिन आएको, बिना कहाँ छ भेट भयो भने गइ पो हाल्छु।
लिन। त्यस्तो स्वास्नी छोड्नै नसक्ने मान्छेले किन पठाएको होइन त फेरि? यहाँ बस्नुहोस्, मलाई तपाईँसँग कुरा गर्न छ।
जबरजस्ती आइ कि हो, बहिनीले बोलाइछ भनेर।
जबरजस्ती आउँछ होइन? तपाईँको गामतिर अलि इज्जत बिज्जत भन्ने कुरा छ कि छैन?
उहाँ घरमा काम कति थियो। के को इज्जत र के बिज्जतको कुरा गर्नुहुन्छ क्या आमा जहिले नि?
के को जहिले नि हो, मलाई गाममा लाजै भयो।
के बिज्जत गरेछु मैले? के कसको के चोरे कि ढाँटे कि
चोरेर ढाँटे भन्दा पनि बेर्ता बर्ता भयो यहाँ मलाई।
के भयो?
लाजको मर्नु यहाँ ए जहिले सुकै ठुटाइ र बुच्चाइ आइछ, बाह्रै मास एउटै लुवामा आइछ। यी ज्वाइँ आहा गनाउँदै आहा, छोरी आइछ गनाउँदै आइह। नुहाउने ताउलो दिएथे त बिहामा गर्दुवा, त्यहीमा पानी तताएर नुहाउन सकिन्छ त? सकिन्न।
नुहाइरहेकै त छौँ त।
नुहाएर यहाँ
त्यस्तो कुरा नि सिकाउनु पर्छ तपाईँले।
बोको गनाए जस्तो गनाउँदै आऊ। बोल्न पनि हस्स हस्स मुखमा गन्ध छोड्यो।
तपाईँले हामी गनाएको मान्नुहुन्छ, हामीले तपाईँ गनाएको मान्छौँ।
म दिनकै नुहाउने मान्छे गनान्छु,
गनाउनु भएको छ के अरे खै?
धेरै थुतुनो चलाउने होइन। लोग्ने स्वास्नीकै थुतुनो हदमको छुरा जस्तो छ।
तपाईँले बोल्ने तरिका हुन्छ नि त, ज्वाइँलाई एउटा तरिकाले बोल्न पर्छ भन्ने पनि तरिका हुन्छ।
कहीँ जाम
तपाईँको मैले खाइदिनै आएको हो र मैले यहाँ सम्पत्ति सक्दिएको छु र हजुरको अंशै मागेको छु र
त्यही माग्ने आशले आए जस्तो गर्छ। कहीँ जाम दुई पैसा कमाम, यसो स्वास्नीलाई राम्रो लाउन दिउँ, मिठो खान दिउँ, बुद्धि हुन्न। उ बेलामा मैले के भनेर दिएको, यस्तै गरेर घरै स्वास्नी रिगेर बस्ने, स्वास्नीको कान नि रुच्चै घाँटी नि बुच्चै। इ मलाई कान्छा ज्वाइँले यत्रो तिलहरी पठाइदिए, तिमीले दुईटा दाना सुन्तलाका गेडा, तिनी पनि कुहिएका रहेछन्।
हिजोकै दिनमा हेरेर नदिनु पर्थ्यो नि त छोरी।
तिम्रो बाउले ठुलै गफ हाँकेर लगाउन्, त्यसै चान्चुनेलाई दिएको होइन मैले।
के गफ हाँके? घर बार सबै हेरिसक्नु भएको थियो, अवस्था हेरिसक्नु भएको थियो, किन दिनुभएको थियो र?
हेरिसक्नु भएको छ, लाजको मर्नु। वैँसोको मान्छे कमाउन जान हुन्न।
कमाउन गएर आफ्नो घर परिवार चलेकै छ, तपाईँको छोरीलाई खुसी राखेको छु के अरे?
खुसी छ कि दुखी छ यो मेरो आत्मालाई थाहा
तपाईँलाई थाहा छ कि बिनालाई थाहा छ? त्यो त हामीलाई दुईजनालाई थाहा छँदैछ नि।
थाहा हुन्छ। त्यही जोडिएर हिँड, हलगोरु झैँ नारिएर हिँड्न पाए खुसी हुने।
त्यही जोडिएर हिँडौँला, जिन्दगी काटौँला सँगसँगै, जे जस्तो अवस्था भए पनि दुईजना खुसी भएर बाँचौँला भनेर त बिहा गरेको हो त।
ज्वाइँ पनि के ज्वाइँ यस्तो, के ज्वाइँ यस्तो, ए बाबा के ज्वाइँ भन्ने मैले, के ज्वाइँ भन्ने।
ठिक छ कि ठिक छ, तपाईँको कान्छो ज्वाइँ नै मान्नुहोस्, तपाईँको कान्छो ज्वाइँले सबै कुरा पुऱ्याइदिन्छन्।
होइन कोसँग कराउनु भएको? ए भेनाजी नमस्कार।
मलाई ज्वाइँ नभन्दा नै हुन्छ। नमस्कार साली।
आउनु भइसक्यो भेनाजु। अनि किन कराउनु भएको आमा?
आउनु त आएको खै त बिना
किन कराउने, गनाएर हेर्न थपाउनु तेरो नाकाले।
रुगा लगाइरहेको छु क्या आमा, केही थाहा भएन।
नचाहिने कुरा।
तँलाई रुगा लाखेर भह, म यहाँ आडामा बस्नै नसक्ने बाध्यताले बसेछु।
तपाईँको घर पनि डुङडुङ गनाछ कि भित्रबाट पनि त्यस्तै गन्ध आइरहेछ। मलाई नि बस्नु छैन।
गनाउँछ
खै तिम्रो दिदी खै?
पल्लो घर गएको छु क्या।
त्यसलाई म उतैबाट लगेर जान्छु। म त त्यही बिनाले आइज भनेको भएर आएको। यस्ता नचाहिने नचाहिने वचन लाएर तपाईँको वचन सुन्न आएको होइन आमा।
दुनियाँ गाम्लेलाई ज्वाइँ टुप्लुक्क आएको थियो, सासु कराएर निस्केर गयो भन्ने किन गराउन पर्यो?
के नकराएर किन होरप्ने?
बसेर होरप्न आएको हो के रे? त्यही पाठाको मासु छ।
होरप्नु परे छैन, घरै खाना डम्म खाएर आएको। तपाईँको समाजले त्यस्तो भन्छ भन्ने दरभासी किन बोल्नुहुन्छ त नि नचाहिने नचाहिने।
हिजो त्यो बोकाको मासु गनाएर तैँले खाइनस् के रे देशको लोग्ने स्वास्नीलाई गनाएको?
खान्छ त्यही बोकाको गनाको मासु खानलाई आएको।
भेनाजी बस्नु न, कहाँ हिँड्नु भएको क्या?
म त हिजोसाले यस्ता नचाहिने वचन सुनेर बस्न मलाई मन छैन।
They they भित्र लर त्यही बोकाको मासु दिएकै खान्छ यसले, खान नपाएका छन् जति नि होरप्छन् यिनीहरूले।
यो आमा पनि कस्तो
तँलाई बेलुका ल्याइदिउँलाई म अर्को, तैँले गनाएर खाइनस् के गर्ने जाँदै।
मान्छे नजिकै हुँदा हुँदै मुखैमा घिनौ मर्न वचन चाहिँ नलाउनु के तपाईँले।
हिँड्नु भेनाजु भित्र।
ए म त कन्ना पारी कुरा काट्ने मेरो बानी छैन, जे हो त्यो मुखैमा भन्ने।
तपाईँको त्यस्ता घिनो मर्न सडे गलेका त्यो हिजोको बासी कुसी त्यो खानेकुरा मासु खान नपाएर आएको होइन। हाम्रो घरमा टन्नै कुखुरा पालेछौँ, बाख्रा पालेछौँ, जति पनि खान्छौँ।
अनि यो केलाई ल्याउनु भयो आमाले यो?
यो धुन ल्याएको तैँले माटे कराईमा पकाउन पाए मिठो हुन्थ्यो भन्तिस के रे? कहाँ राखेको थिएँ अहिले खोजेर ल्याएको खालिस भनेर, बेलुका खसीको मासु ल्याम्ला भनेर बोकाको हिजो गना भनेर खाइनस्। जे जा कुरा ठुला ठुला गरे नि भुँडी भोको छ तेरो।
छैन छैन, भोको खाएर आएको छु मैले।
जाम भेनाजु जाम भित्र, खाना खानु।
पर्दैन पर्दैन, म जान्न साली।
आमा मुख मात्रै ऊ
म बिनालाई खोजेर आउँछु, कहाँ छु
खोजेर खोज्छ खोज्छ,
आउँछ के अहिले? हिँड्नु भेनाजु, हिँड्नु भित्र,
म लिएर जाने, म गएँ।
जाऊ त भित्र गएर खाऊ, ज्वाइँ न स्वाइँ अहिले फेरि
भित्र आउनु
खान्न म तिम्रो घरमा केही खानेवाला छैन क्या म।
यहाँ दुनियाँ गाम्रेलाई कुरा काट्ने नपार।
ए भेनाजु पनि धेरै ऊ कुरा नगर्नु के, हिँड्नु न।
तिमी कर नगर के साली, तिम्रो आमाले कस्तो कुरा गर्छन्,
आमाको वचन त्यस्तै, बोलिने त्यस्तै, मनभित्र
बोली नै त्यस्तै।
यत्रो उमेर गइसक्यो, 40 वर्ष काटिसक्यौ, एउटा छोराछोरी चाहिन्न?
पाप छैन के, हिँड्नु न।
कसले काट्छ 40 वर्ष? मेरो त जन्म दर्ता तपाईँले बनाइदिएको हो क्या?
उ बेला तिम्रो बाउले 26 वर्ष भयो भन्दै गरे, बिहा गरेका 15 वर्ष भए, कति वर्ष भए नि?
हुन्छ हावा कुरा,
ए आमा कुरा नसुन्नु के भेनाजु, आउनु।
एउटा नाति नातिना दिए पनि यस्तो,
हिँड्नु भने के भेनाजु पनि कस्तो रहेछ, हिँड्नु के,
म जान्न के जान्न, पर्दैन तिमी जाऊ।
तिनी नाति नातिनाको रूप रङ्ग हेरेर मन भुल्दो हो नि।
आउनु भनेको के,
रूप रङ्ग तपाईँको नाति नातिना छ नि त यी।
मेरो कान्छो ज्वाइँको त छ नि त,
हो त नि, जसको जुन ज्वाइँको भयो नि तपाईँको नातिनी भएपछि त तपाईँ खुसी हुनु न त्यसै देखेर।
मेरो जेठी छोरीबाट पनि चाहियो मलाई।
चाहियो चाहियो भनेर पाइन्छ?
हिँड्नु के आमा कुरा नसुन्नु के भेनाजु। ए कुरो पनि हिँड्नु भित्र
दिमाग खराब।
खान्न खान्न लोकाचार, खान लाए मानाचार भने जस्तो छ घिचा।
नकराउनु आमा, नकराउ।
खान्नम के खान्नम, तिम्रो घरमा म जबरजस्तीले आए पनि तपाईँ तिम्रो घरमा केही खान्न आमा।
नातिनी फेरि किन उठान्छ त गुन्द्री?
लग्नु भेनाजु अब
के को हतार हो यसलाई फेरि गुन्द्री उठाउन? यहाँ आमै बस्लिन् भन्ने पनि छैन। बारीतिर जाम क्या हो, यस्ताको थुतुनो हेरेर नि के बस्ने? म त दिक्क लाखै बारीमै जान्छु।
खै के बिनालाई बोलाउ त सानी, म निस्किहाल्नु पर्यो।
सुन्तला थियो, उसलाई पनि लिएर जानु पर्यो, खाना पर्यो। यहाँ घर बसेर खाना नि मिलेन।
आउँछन् के, नकराउनु, खानु न।
के खानु भन्छन् फेरि, खान्न मात्रै गएर।
खै उता प्लास्टिक लाउनु पर्यो, छर त उता जा त।
के प्लास्टिक?
त्यहाँ बारीमा घाँस काट्न जान्छु म, हँसिया छ यहाँ मेरो।
यो आमा अहिले जानु पर्दैन के, म गइदिउँला बरु।
हिजै आउनु पर्ने बुढा लिनलाई आउँछु है लिनलाई भन्नुहुन्थ्यो, अहिलेसम्म पनि आउनु भएन आजसम्म नि। कहिले आउनुहुन्छ त? आउनुहुन्न कि के हो जस्तो छ। आमाले गाली गर्नुहुन्छ भने नआउनु भएको होला। आएर आफै एक्लै जानु पर्ला जस्तो छ बरुभन्दा। ए पानी पनि
नानी जाम, जाने बेला, घर जाने बेला भयो, बाबालाई फोन गर्नु।
कहाँ जाम भनिरहेको नि, अनि
म घर जान लाग्यो दिदी,
किन यति छिटो हतारिएको त अनि?
ऊ ज्वाइँले फोन गरेर यहाँ छिटो आऊ कि छिटो आऊ भनेर कराइसक्नुभयो, अनि जानु पर्यो नि।
आज त बसे भए भइहाल्थ्यो नि त।
ओ आमा पनि कहाँ गएको हो खोइ थाहा छैन। ऊ भेनाजु भित्र आएर बसिराख्नु भएको छ, ऊ मैले खानेकुरा दिएको छ हेर्नु।
अनि आमै नभेटिकन आमालाई नै नभनी तिमी जान आँटेको त अनि?
के गर्नु त अब, कराइसक्यो भेनाजुले ज्वाइँले।
भिनाजु आइसक्नु भयो?
अँ अघि आइसक्नु भयो। अनि आमाले खोइ एक दुई शब्द के भनिदिनु भएछ। अनि त्यसपछि ज्वाइँ ऊ भेनाजु त भित्र बस्नै नमानेर बल्ल बल्ल मैले भित्र लगेर खानेकुरा दिएको छ, खाँदै हुनुहुन्छ। अनि
आमा पनि फेरि के भएको त, म त दिक्क लाग्छ भने बल्ल बल्ल आउँदा पनि मनमा जे भए नि बाहिर त यसो केही राम्रो भनिदिए नि हुन्थ्यो, उसै आउन मान्नुहुन्न, झन् जे पाए त्यही पानी लिएर आएको एक धारामा गर। अनि तिमी त अनि बिहानसम्म केही कुरा थिएन त अनि जाने कस्तो अचम्म त नि एक्कासी फेरि।
अब के गर, अहिले भर्खर फोन आयो कि छिटो आऊ, अब त्यत्रो दिन भइसक्यो बसेको, ल अब छिटो आऊ भनेर।
कत्रो चाहिँ दिन भएर हो हिजो अस्ति आएको कुरा, माइती आएर मान्छे एक महिनासम्म बस्छन्, त्यही घरिघरि आउने होइन, यत्रो टाढाको बाटो बल्ल बल्ल आउने। अनि
अब जान्छु दिदी, अब नानीको स्कुल पनि अब भोलिबाट लाग्छ। आमालाई त्यस्तै भनिदिनु, अब म जान्छु, भेनाजुलाई सम्झाउनु आमालाई, आमाको बानी यस्तै त हो नि। अब
गए पनि अब आमालाई एकचोटि भनेर जाउ न त। अनि आमा चाहिँ अब कहाँ जानुभयो हो? अनि तिमी लुरुक्क अनि जाँदाखेरि त फेरि आमाले कहाँ गई भनेर सम्झिनुहुन्छ त नि।
ज्वाइँले फोन गरेछ, अनि त्यसपछि हतार हतार गएँ बहिनी त भनिदिनु। अब के गर्नु, यस्तै त नि सबैको अब दिदीबहिनी बसेर गफ गर्ने त मन थियो, अब मिलेर ऊ गर्नु है दिदी। फोन गर्दै गरौँला म। हिँड नानी,
नजाउ क्या, अहिले आमा आएपछि जाऊ, आमै नआई नजाऊ।
आमा आउन्जेलसम्म ढिला हुन्छ नि त दिदी मलाई। हिँड भने के काली नजाने, आबै भोलिदेखि स्कुल जानुपर्छ नि, नजाने के गरी बस्ने त यहाँ चाहिँ? जाम के छोरी?
जाउँ जाउँ नभन क्या, अनि आमालाई नभनिकन कोही मान्छे जान्छ त अचम्म। अनि कहाँ जानुभयो?
अनि
यता बारीतिर जानुभयो होला,
यो पनि गएको थियो त आमासँग, आमा खोइ त?
उता जानुभएको छ,
यता जानुभएको?
अनि तँ चाहिँ किन फर्केर आएको त?
बाटोमा लड्छ भनेर।
तिमीलाई चाहिँ
म एकछिन बस न त, एकछिन बस, म आमालाई बोलाएर लिएर आउँछु। अनि आमालाई भनेर तिमी जाउला क्या, नभनी त कोही मान्छे जाँदैनन् है, यत्रो टाढाबाट आएको मान्छे आमालाई पिर हुँदैन फेरि। म बोलाएर लिएर आउँछु अनिखेरि
ल फेरि यो पनि गयो। युमिना आऊ के, तिमी चाहिँ लड्छ फेरि यहाँ घर जानु परेन।
तिमी बस्दै गर, म बोलाएर आइहाल्छु आमालाई।
पनि अनि बाबाले कुट्छ पिट्छ कराउँछ, तपाईँलाई पनि कुट्छ।
त्यस्तो भनेर हुँदैन कि, यहाँ अलिक ठुलो मम्मीले सुन्ने र हजुरआमाले सुन्यो भने त अनि के हुन्छ?
अनि यस्तै त गर्छु ल, म के गरौँ,
त्यस्तो भन्नु हुँदैन है,
त्यहाँभन्दा यहाँ ठिक छ।
त्यस्तो भन्नुहुन्न के छोरी, घरै जानुपर्छ हाम्रो घरै।
नाइ म हजुरआमासँगै बस्छु,
अनि मलाई चाहिँ कुटेर मारोस् बाबाले, तिमीलाई लगेन भने?
दाइ पनि यहीँ बस्नु नि त नि।
यहाँ ऊ आएर 2 दिन भएको छैन अनि फोन गरेर छिटो आऊ भनेर कराएको तिमीले सुनेनौ? कस्तो रहेछ छोरी पनि, जानुपर्छ है,
नाइ
जिती नगर न, जिती गर्नु हुँदैन नि। तर हजुरआमाले चाहिँ के के दिएर फकाएर फकाएर राख्न खोज्नु भयो क्या हो? हो हजुरआमाले यहीँ बस नातिनी भन्नुभयो हो?
होइन होइन,
अनि किन त यस्तो भएको?
जान्नु जाने के,
नगएर कहाँ जानु त हामी?
यहीँ बस्ने।
सधैँ यहाँ बसेर हुन्छ? नचाहने कुरा नगर है, खोइ हजुरआमा ठुलमम्मी पनि खोज्न गएको थियो, खोइ आउँदैन।
के गर्ने, एउटाले सुन ल्याइदिएछु भनेर ए राम्रा राता रसिला स्याउ रहेछन् भनेको कुहिएका स्याउ हालेर मरेको रहेछ त ज्वाइँले। उता फेरि जेठै ज्वाइँले राम्रा हाल्दै रहेछन् सुन्तला त रसिला। खाम भने नि ए अलक्षिणीहरू भित्र र बाहिर। आमाम कति रसिलो। खै सुन ल्याइदियो भनेर त लगाइदिएँ के अरे भाइ, नक्कली पो हो कि, बुढी मान्छे चिन्दिनँ। रसिलो त्यो जालन र खाम्ला भनौँ, जाँदै जालन, आज जालन भोलि जालन, आज जालन भोलि जालन, जाँदै जान्नन्। ती रसिला जति खाने खाम खाम जस्तो। त्यो जेठो चाहिँ गरिब भयो नि तरिका जाने रहेछ क्या, खाने चिज चिने रहेछ। यो खान्छोले फेरि खानेकुराको जात नचिने रहेछ। उही कुहिएको पायो नि जे पायो नि धनको मन हुन्न भन्छन् के अरे। अब धन जोगाम्नलाई कुहेको मुहिएको हालिदिँदो हो। उनीहरूकै घर खाएर नसकेको गरिब छन् भने थाहा, त्यस्तै गर्दो अब क्या। कति मिठो। पोको त यतै राखेर जानुपर्छ कि त। स्याउ नि यस्ता टाँसेका ल्याइदिए रहेछ त उसले, एउटै दानो पठायो नि कति राम्रो पठाएको रहेछ। पुसपास पारेर खाँदा त के होला र, कति राम्रो हालिदिएको रहेछ डाम्नोले हाल्न त। देख्ने हुन् कि कोही लुकाएर खाइ चाहिँ बुढीले। कति रसिलो यस्तो बुझेर ल्याइदिने भए पो यतिले।
के भयो? के भयो आमा? के भयो? के गरेर लड्नु भयो आमा?
ए बा मेरो खुट्टो भाँच्यो,
कसरी लड्नु भयो त?
अलक्षिण लायो, अलक्षिण लायो। हे बानी अर्को खुट्टो नि भाँच्तेलिस।
कसरी चाहिँ लड्नु भयो त नि? अनि यस्तो
यता पछार्दै त यो बुढो हड्डी। आया ए बा यसो भोक लाएर ग्यास्ट्रिक भएको थियो, एउटा स्याउको दानो खाम भनेको त टिप्दे त।
घरमै बसेर खानु पर्थ्यो नि त, मजाले पखालेर काटेर खाएको भए हुन्थ्यो।
अलक्षिण
यी सबै फोहोरै फोहोर लागेछ।
यहाँ हाल्दे,
ल हिँड्नु, घर जाउँ, हिँड्नु।
हिँड्न सके पो हिँड्ने हो त।
बोकौँ त म, ल बोक्छु, आउनु।
के बोक्छेस् झन् लडाउलिस्।
कता कता के के भयो होला। अब
भयो भयो लडाम्छेस् मलाई।
बोक्छु क्या, आउनु, बोकेर लग्छु।
यता हात हालेर हिँडाल के यहाँ। यो बोक्दे त, यो बस्नु के ए बानी।
के भयो? हड्डीहरू केही भयो कि? एक्सरे गर्न लानुपर्छ होला, जानुपर्छ होला। ओ कान्छी उहाँ घर जान आँटेकी रहेछ, फेरि किन हो नि?
यस्तो मलाई किन जान आँटेको हो त? अब म लडेर यस्तो भएँ, अब बस अलि भन्छु, कसले हेर्छ र मलाई।
उहाँ ज्वाइँले फोन गरेर आइहाल भनेर अनि जान ठिक परेकी रहेछ। म त आमालाई नसोधी हिँड्न आँटेको भन्थेँ, अनि आमालाई सोधेर मात्रै जा भनेर बोलाउन आएको, झन्
छोरी आइज त बा, यहाँ लडे आइज, लग त मलाई।
के भएछ दिदी आमालाई?
लड्नु भएछ नि।
कहाँ गएर लडेको त यो बुढीमा भन्दा मान्नुहुन्न।
किन
घाँस काट्न गएको थिएँ, घाँस काट्न।
घाँस काट्न अनि यो झोलामा ल्याउने त।
किन रिसाएर कराइरहेको छौ त नि?
अब झोला अब यसो भित्र
यसरी लड्नु भएको छ आमा।
ऊ
गुन्द्रीले नानी जा,
पर्दैन, यहीँ राखाउ त मलाई छिटो।
यस्तो
कोही च्यातेर पक्नु पक्नु
फोहोरमा नबस्नु क्या आमा, छिटो लिएन नानी।
केही हुन्न, के भयो रात्रै भयो यो
होइन।
ओहो,
पाटो भाँचियो। कति नराम्रोसँग त्यत्रो कान्लोबाट खसेँ। अलक्षिण ला कसले, अलक्षिण ला कसले बोक्छ ला फाटोस्।
लुगा पनि सबै फाटेछ, मैलै मैलो भएछ। कहाँ दुखी छ?
यही पाटो सर्लक्कै दुखिन्छ, कहाँ दुख्छ र अरू।
यतै बजार यो होला।
सुत्नु यहाँ,
जानु पर्दैन भन्दा अनि मान्नु भएन त। अनि नातिनीलाई चाहिँ
म तेल लाएर मालिस गरिदिन्छु अलिअलि, सुत्नु यहाँ।
पर्दैन तैँले मालिस गर्न, जब तेल लिएर आएको जा।
म भ्याउन्न आमा, ज्वाइँले फोन गरेर कराउनु भइसक्यो, अब म जान लाग्यो।
कस्तो गर्छेस् यहाँ आमा लडेर यस्तो भएको छु, तँलाई तेरो बुढी कहाँ जान कति हतारो भनेको।
अरू बेला जे जस्तो भए पनि आज नजा क्या कान्छी, हेर्न यहाँ आमा लड्नु भएको छ अनि यस्तो हुँदाहुँदै त जानलाई त खुसी हुन्छस् त।
उहाँ ज्वाइँले आज आयो भने आयो आयो, आएन भने त्यहीँ माइतीमै बस, अबदेखि आउनु पर्दैन भनेर त्यो फोनमा त्यस्तो उ गरेपछि जानु परेन।
अनि त्यस्तो त भन्नु भएन होला है कान्छी, नहुने कुरा नगर। यस्तो आमा देख्दा देख्दै, यस्तो देख्दा देख्दै जान्छेस्।
त्यत्तिकै भन्छु त मैले। लु म जान लाग्यो।
आमा मन नदुखाउनु क्या, अरू बेला जे जस्तो भए नि यस्तो बिरामी भएको बेलामा।
लु ए ऊ हस्पिटल गएर उ गर्नु, पैसा लिनु, औषधि गर्नु।
चाहिन्न बा मलाई पैसा चाहिन्न, मलाई सहारा चाहिएको, साथ चाहिएको। मलाई यो पैसाले हौन मुत्न टोइलेट नि लाग्दैन, कोपरोमा भठान ल्याइदिन्न।
अब यहाँ कोही छैन यहाँ घरमा, अनि तँ र म बसेनौँ भनेदेखि अनि कसले आमालाई यताउता गर्छ र? यही पैसाले गरिदिन्छ यताउता। आज बस क्या यो दिदी पनि
ए यो दिदी पनि केही बुझ्नुहुन्न, लिनु भनेको क्या आमा, यी लिनु। म
नजा क्या कान्छी, आज यहीँ बस। आज एक दिन बस्दा त केही भन्नुहुन्न होला।
ज्वाइँले नभए त्यो छोरीलाई सोध्नु न कस्तो भन्छ भनेर। ज्वाइँले यो बुढीको गन्थन सुन्नु परेको छ।
भन्न, फोन गरेर भन् क्या, आज आमा लड्नु भयो भोलि मात्रै आउँछु भन्, नभएदेखि
आमाको कारणले मैले घरबाट बिगारेर बसौँ त दिदी।
एक दिनको लागि त त्यस्तो त गर्नुहुन्न होला क्या।
भयो के छोड्दे यसको पहिले म घरबार बिग्रिन्छ भने जा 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 जा, त कोही हेल्प पर्दैन, म नि मर्छु, क्रिया गर्न नआइज।
म कुरा गरिदिन्छु अनि कस्तो कुरा बुझ्नुहुन्न त नि, यत्रो जन्म दिने आमा लडेर यस्तो हुँदाखेरि त अनि आज एक दिन बस्छु भन्दा नि कस्तो कुरा बुझ्नुहुन्न त नि, तैँले कस्तो हुनुहुन्छ र?
यो बुढीको कुरा सुन्दा नि गन्थनले मलाई मेरो दिमाग खाइसक्यो। लु हिँड छोरी, यो दिदी जेसुकै भन्नु त्यो औषधि गर्नु त्यो पैसाले धेरै गनगन गर्नु
तेरो पैसा पनि लग भयो, मलाई चाहिँदैन ल।
लैजा पैसा, पैसा लगेर जा ला तेरो पैसा। म अस्ति नै मैले
पर्दैन, धेरै जान्दी नभन्नु। यो दिदी पनि खुरुक्कन यो पैसाले ऊ गर्ने।
दुःख परेको बेलामा नबसेपछि पैसाले संसार हुन्छ त, यो
किन बस्नु, आफ्नो घरबार बिगारेर हुन्छ? गएँ म।
पैसाले लग्छ। दिनु क्या आमा, म बरु मेरै त्यो ऊ अस्ति नौकरी बनाएको थियो एउटा, ऊ गाई बाख्रा खसी बेचेर पालेको थिएँ र त्यही ल्याएर बरु उपचार गर्छु। सुत्नु क्या आमा, म तेल लिएर आउँछु भित्र गएर। ए यहाँ पो सुतिरहनु भएको रहेछ। उठ्नु, उहाँ आमा लड्नु भएछ।
के भयो?
आमा लड्नु भएछ क्या, ऊ त्यो काल्लामा आउनु, ऊ आमालाई हस्पिटल लाने हो कि के गर्ने हो, आउनु।
कसरी लड्नु भयो त?
कति सुतेको यत्रो हुँदा नि थाहा नपाउने गरेर
के भयो आमालाई?
लड्नु भएछ नि।
ए के भयो र आमा?
के हुने लडे
ओहो, म त एकैछिन पल्टेको भुसुक्क निदाएछु।
हस्पिटल लाने हो कि
एक्सरे गरेर हस्पिटल लानुपर्ने हो कि?
पर्दैन, सानोतिनो लडेको सन्चो हुन्छ।
खुट्टै टेक्न नहुने भए अनि
अनि साली खै त?
गई उसको घर, उसको पहिले बोलाए।
ए
नजा भनेको मानिन। अब आमा यस्तो हुनुभएछ, लड्नु भइरहेछ, नजा आज यहीँ बसौँ भनेको मानिन।
झन् त हामी पनि घर जाने भनेको, अब के गर्ने फेरि यस्तो भएछ। ल त नि बिना फेरि आमालाई हेरकेयर गर, म जान्छु। अब आमालाई सन्चो भयो भने आउन त,
एकचोटि नत्र भए हस्पिटल लगाऊँ नि त,
पर्दैन छोरी पर्दैन, हस्पिटल जान ठुलो लाज होइन।
मान्नुहुन्न लाग्छ भने यी पैसा यी लौ, अलिकति मैले लिएर आएको थिएँ भाडसा यताउति भनेर
पर्दैन बाबु, ज्वाइँ
पैसा भन्दा नि
राख।
लग्नु तपाईँ बस्नु बाबु, बस्नु, यहाँ आउनु त।
होइन ठिकै छ, होइन आमा ठिकै छ, म
एकचोटि हस्पिटल लगाऊँ अनि लगेर के भएको हो एक्सरे गरेर अनि जानु होला नि त।
मलाई होइन बा, मलाई केही गर्न पर्दैन, तिमीहरूले मलाई यति भन्यौ, यति साथ दियौ, ए मेरो लागि ठुलो भयो, मलाई माफ गरिदिनु बाबु। मैले ए धन भए सबै हुन्छ भन्ने सोच्थेँ, यी आज बिरामी छु, कान्छी छोरीले यत्रा पैसाको मुठा दिएर छोडी, अब आफू चल्न सक्दिनँ, यो पैसाको मुठोले बोकेर अस्पताल पनि नलग्दो रहेछ, मान्छेको साथ काँध चाहिने रहेछ। मैले हजुरहरूमाथि जात्रै अन्याय गरेको थिएँ, यस्तो गर्नु नहुने रहेछ, मलाई माफ गरिदिनु है ज्वाइँ मलाई।
भयो पिर चिन्ता नगर्नु आमा। अब यस्तो बेलामा होइन नि ठिकै छ, यो माफ माग्न पर्दैन। अब तपाईँको मुख छुचो अब भनिहाल्नुभयो, सक्यो कुरा, अहिले भयो भने बुझिहाल्नुभयो कुरा, त्यो राम्रो कुरा भयो। पहिला तपाईँ ठिक हुनु, बिना छँदैछ। अब म उता गर्छु, घरको यताउति कामहरू गर्छु। अब बिनाले चाहिँ तपाईँले हेरकेयर गरेर सन्चो भइसकेपछि बिना फर्केलिन्, नभए म लिन आउँला।
हजुर हुन्छ बाबु ल।
ल उता पनि अब
ऊ गर्नु के त्यो पल्ला घरको रामे दाईलाई घाँस हालिदिनु भन्नु न त गाईलाई। आज तपाईँ पनि यहीँ बस्नु, हस्पिटल लगेर एकचोटि चेक गरिदिनु।
होइन कि तिनी फेरि उता गएका छन् कि बजारतिर गएका छन्, उहाँ गाईहरू भोकाए होलान्,
होइन दुइटैले घर छोड्न हुन्न, ज्वाइँ साथ जानु, छोरी भए हुन्छ, मलाई हस्पिटल जानु पर्दैन, यहीँ घरै भयो।
लान परे लग है, भोलि केही साह्रो गाह्रो परे नभए मलम सलम मगाएर लगाइदेऊ, मालिस सालिस गरिदेऊ है।
ल बाबु, ज्वाइँ बाबु, ल मलाई माफ गरिदिनु होला।
एकचोटि हस्पिटल पुऱ्याइदिएको भए हुन्थ्यो
हुन्छ,
भात
तपाईँको,
माफी माग्न पर्दैन, खाइसके आमा।
खानुभयो बाबु?
ल ल बिना म गएँ है अहिले, उहाँ पनि दिया
अलि बेलुकासम्म बस्दै हुन्थ्यो।
एकचोटि हस्पिटल पुऱ्याइदिएको भए हुन्थ्यो।
बाछाहरू सबै भोकै होलान्, कति भन्छौ के हस्पिटल जान्न भन्नुहुन्छ आमाले। अब लग्न परेछ भने भोलिसम्ममा तिमी भयो भने लग्नु नि, पारी सिर्जनालाई बोलाएर दुई बहिनी भएर लिएर जानु।
ल राम्रोसँग जानु है त।
ल म गएँ।
छोरी मैले तँलाई साह्रै अन्याय गरेँ, मलाई माफ गरिदे, मैले बुझेन। ए धन भएकी छोरी भए सबै हुन्छ भने यति लगाइदिए खुसी भएँ।
छोडिदिनु क्या आमा, कुरालाई नलिनु।
साडी ल्याइदिन्थेँ, खानेकुरा ल्याइदिन्थेँ। मान्छेलाई गाह्रो पर्दा मान्छेको साथ चाहिने रहेछ, धन मात्रै भएर नहुने रहेछ भन्ने मैले बुझेँ बा।
अनि त्यो त अनि अस्ति नै त माया गर्नुहुन्छ के के भन्थे त नि, अहिले फेरि एकै दिन नआउँदाखेरि अनि किन त्यस्तो भन्नुभयो त नि?
खै धनी मान्छेको धनी कुरा भित्री भित्री के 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 हुन्, हामी गरिब जस्ता क्लियर कुरा गर्ने नहुँदा रहेछन्। अब ठिकै छ छोरी, भित्र लग मलाई, मलाई माफ गर्दैन छोरी, माफ गरिस् नि।
माफ त किन गर्नु पर्यो त, तपाईँ आमा हो, अब आमाले जे भने पनि छोडिदिनु, अहिले नखाने, हिँड्नु भित्र, भित्र हिँड्नु न पहिले, सुत्नु आराम गर्नु के।
यी यहाँ सुन्तला छन् बा, खा खा न खा खा है त, यहाँ छ खा।
ल ल तपाईँ नै खानु, अब तपाईँ कमजोर भएर लडेको हो कि यसरी हिँड्दा हिँड्दै?
मलाई पाप गरेको थिएँ, त्यही पाप लागेको होला नि, लुकेर खान्छु भनेर गएको।
पाप त के गर्नु नि, अब
ल मलाई माफ गरिदे बा है।
आफ्नै आमा हो, अब अलिअलि भन्नुभयो भनेर के मन दुखाउनु, के माफ माग्नु पर्यो त?
ए बा हिँड्नै नहुने भयो।
त्यत्रो जन्माई हुर्काई बढाइ गर्नुभयो, त्यति कुरा के मनमा लिनु र?
ए बा नि मलाई माफ गरिदे बा, मलाई पाप नलागोस्।
ढिलै भयो नि तपाईँको आँखा खुलो।
ज्वाइँलाई नि म बोलाएर एक दिन राम्रो गरी बसालेर खाना दिन्छु।
खाना किन दिनु पर्यो, खाना दिनु नै ठुलो कुरा होइन, यसो आउँदाखेरि मिठो बोली गर्नुभयो भने केही गर्नु।
अपमान गरेँ नि त आएको बेलामा साह्रै, त्यति अपमान गर्नु नहुने थियो।